अनि सबैजनालाई आजको वचनमा फेरि पनि एकचोटि स्वागत गर्दै ख्रीष्ट बढ्नुपर्छ, म चाहिँ घट्नुपर्छ भनेर बप्तिस्मा दिने यूहन्नाले बोलिएको यो वचनको अंशबाट कुराकानी गर्दाखेरि सुरुमै हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के हो भन्दाखेरि घट्नु भन्दा साथ हाम्रो मनमा आउने कुराहरू के के हुन् है। अनि घट्नुपर्छ भन्दाखेरि मान्छेलाई अलिकति दुःख लाग्न सक्छ। तपाईँहरूले मेरो स्क्रिनलाई कतिको देख्दै हुनुहुन्छ? एकजनाले आमेन भन्नुहोस्, देख्दै हुनुहुन्छ भने मैले स्क्रिनलाई तपाईँहरू साथमा लिएर आएको छु सायद। मैले ओके गुड, स्क्रिनलाई हेर्नुहोस् र यहाँ लेखिएको छ घट्नु भन्दा साथ हाम्रो मनमा आउने कुराहरू चाहिँ के के हुन्।
आमेन, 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 आमेन।
घट्नुपर्छ भन्दाखेरि मान्छेलाई दुःख लाग्छ। तपाईँको सम्पत्ति घटाउनु पर्ने रहेछ भन्यो भने दुःख लाग्छ, रिस उठ्छ। तपाईँको पोजिसन घटाउनु पर्यो, अब पद घटाइदिनु पर्यो भन्दाखेरि दुःख लाग्छ। मण्डलीमा विश्वासीहरूलाई विश्वासी घटाउनु पर्यो, मण्डलीको अगुवाहरूलाई तपाईँको विश्वासी धेरै भयो अलिक घटाउनु पर्यो भन्दाखेरि एकदम दुःख लाग्छ, रिस उठ्छ। अनि यहाँ तलब घटाउनु पर्यो भन्दा त झन् मान्छेले मारिहाल्छ। अनि बल शक्ति तागतहरू घटाउनु पर्दा है, घरमा परिवार घटाउनु पर्छ भन्दाखेरि पनि मान्छेलाई समस्या अलिक रिस उठ्न सक्छ। तर एउटै कुरामा मान्छे अलिक खुसी हुन सक्छ कि तपाईँको पेट घटाउनु पर्यो भन्दाखेरि चाहिँ मान्छे अलिक खुसी हुन सक्छ, तपाईँको तौल घटाउनु पर्यो भन्दाखेरि चाहिँ अलिक मान्छे खुसी हुन सक्छ। तर यस्तो भनिदिने मान्छे चाहिँ अलिक कमै हुन्छ। घट्न कसैलाई मन पर्दैन, प्रभु तपाईँ उचालिनुहोस् म चाहिँ थेचारिनुहोस् भन्दा कसैलाई मन पर्दैन। र यहाँ एकजना व्यक्ति छन्, एकजना प्रभुको दास छन्, जसले चाहिँ प्रभु बढ्नुपर्छ म चाहिँ घट्नुपर्छ, he must increase when I must decrease भनेर म चाहिँ घट्नै पर्छ भन्दै हुनुहुन्छ। यहाँ हामी हेर्न सक्छौँ, पहिला मानिसहरू बप्तिस्मा दिन यूहन्ना कहाँ जानुहुन्थ्यो, तर अहिले त यी सबै यूहन्नाले छोडेर येशू कहाँ जाने क्रम बढेको देखिन्छ। अनि बप्तिस्मा दिने यूहन्नाको चेलाहरू घट्दै येशूको चेलाहरू चाहिँ बढ्दै गएको देखिन्छ। यहाँ यूहन्नाले केही पनि दुःख मना गरेका छैनन्। त्यसकारण यहाँ भन्न खोजेको, यूहन्नाले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि ख्रीष्ट बढ्नुपर्छ म चाहिँ घट्नुपर्छ भन्नु चाहिँ हामीलाई दुःख दिने, असफल बनाउने हाम्रो आफ्नै सोचहरू चाहिँ घट्नुपर्छ, विचारहरू चाहिँ घट्नुपर्छ, मनहरू चाहिँ घट्नुपर्छ, तर ख्रीष्टको मन चाहिँ हाम्रो हृदयमा, हाम्रो जीवनमा बढ्नुपर्छ भनेको हो। यसकारण फिलिप्पी 2:5 के भन्छ भन्दाखेरि तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थिए भन्छ। उहाँ परमेश्वर भएर नै मानव स्तर नै जिउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो र उहाँलाई परमेश्वरले उच्च नाउँको दर्जा दिनुभयो भन्छ। चित्रमा हामी हेर्न सक्छौँ हाम्रा गलत सोचहरू चाहिँ तल जाओस्, तर परमेश्वरले दिनुभएको असल मनहरू चाहिँ माथि जाओस्। यो हरियो चाहिँ इन्क्रिज हो, he must increase भनेको चाहिँ यो हो, राम्रो कुराहरू बढ्नुपर्छ, नराम्रो कुराहरू चाहिँ घटाउनुपर्छ भन्छ। म भित्र सधैँ नराम्रो कुराहरू पनि हुनसक्छ। हामीभित्र म भन्ने शब्दभित्र चाहिँ घमण्ड, घमण्डी सोच, शिक्षाको घमण्ड, धनको घमण्ड, ब्युटीको घमण्ड, सुन्दरताको घमण्डहरूले गर्दा परमेश्वरलाई रिजेक्ट गर्ने धेरै सोचहरू हुनुभएको कारणले गर्दाखेरि त्यस्तो खराब सोचहरू चाहिँ ममा घटियोस्, तर येशू प्रभु तपाईँ परमेश्वरले दिनुभएको विश्वास चाहिँ बढ्दै जाओस् भन्नु हो। अनि जति हाम्रो आफ्नै चरित्र घट्दै जान्छौँ त्यति नै ख्रीष्टको चरित्र पनि हाम्रो जीवनमा बढ्दै जान्छन् भन्छ। जति घमण्डका कुराहरू, झुटका कुराहरू, अति अनावश्यक कुराहरू, धेरै बोल्ने कुराहरू र परमेश्वरलाई मन नपर्ने कुराहरू घटाउँछ, त्यति नै हामी प्रार्थना बढाउँछौँ, त्यति नै परमेश्वरको वचन पढाइ बढाउँछौँ, त्यति नै हामी प्रार्थना, मेलमिलाप आदि इत्यादि कुराहरू बढाउँछौँ र सबैजनासँग मेलमिलापमा रहन सक्छौँ। अनि जति हामी प्रभु येशू ख्रीष्टको स्वरूपमा बदलिँदै जान्छौँ, बनिँदै जान्छौँ, त्यति नै हाम्रो आफ्नै स्वरूप चाहिँ डिक्रिज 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 हुँदै जान्छौँ भन्छ। हिजो कसैले मन नपर्ने हामीलाई आज प्रभुमा विश्वास गर्दा मेरो भाइ, मेरो दाई, मेरो दिदी भनेर मान्छेले सम्बोधन गरेको जसरी नै जति जति जब जब तपाईँ ख्रीष्टमा बदलिँदै जानुहुन्छ, बनिँदै जानुहुन्छ, त्यति नै तपाईँ र म चाहिँ आफ्नै स्वरूपमा चाहिँ घटाएर प्रभुमा चाहिँ हामी इन्क्रिज हुन सक्छौँ भन्छ। तर प्रियहरू, घट्नुपर्छ भन्दाखेरि ए घट्नै पर्ने रहेछ भने बाइबल पढ्न नगर्नुहोस्। यो चाहिँ गलत कुराहरू चाहिँ घट्नुपर्छ, नराम्रो कुराहरू, विचारहरू घट्नुपर्छ, आफ्नै सोचहरू चाहिँ घटाउनुपर्छ भन्न खोजेको हो। यसकारण हामी उहाँमा घट्न नजान्नु चाहिँ प्रभु येशूलाई हाम्रो जीवनमा बढ्न नदिनु हो भन्ने कुरा सिक्छन्। अनि यहाँ एउटा टपिक लेखेको छु, यदि हामी ख्रीष्ट येशूमा बढ्न जानेनन् भने त्यो चाहिँ हाम्रो जीवनमा येशूलाई बढ्नबाट रोक्नु हो भन्छ। हामी सबैलाई चाहिँ येशूमा बढोस् भन्ने हामी चाहना गर्छौँ। म परमेश्वर तपाईँको वचनहरू सधैँ होस् भन्ने चाहना गर्छौँ। मैले प्रार्थना गर्न जानेको होस् भनेर सधैँ प्रार्थना गर्छौँ। मैले प्रभु तपाईँको वचनको अर्थहरूलाई जान्न सकोस् भनेर हामी प्रार्थना गर्छौँ। तर यदि तपाईँ र म त्यो प्रार्थना चाहिँ गर्छौँ तर ख्रीष्टलाई आफ्नो स्थानमा चाहिँ बढाउन चाहन्नौँ भनेदेखिलाई हाम्रो जीवनबाट येशू ख्रीष्ट कहिले पनि बढ्न सक्दैन भन्छ। त्यसकारण येशूलाई बढाउनुको लागि म घट्नुपर्छ भन्नुको मतलब चाहिँ मेरो संसारिक विचारहरू, आफ्नै मनस्थितिहरू, मेरो आफ्नै आइडियाहरू चाहिँ मैले घट्नुपर्छ, तर प्रभु तपाईँ परमेश्वरले दिनुभएको आइडियाले चाहिँ म चल्नुपर्छ भन्ने कुरा सिक्छौँ। अन्त्यमा यदि हामी ख्रीष्टमा घट्न जान्दैनौँ भने, ख्रीष्टमा घट्न चाहँदैनौँ भने, प्रभु येशूको वचनले भन्नुभएको छ मत्ती 19:30 जो पहिला छन् पछि पर्नेछन् र पछि उनीहरू चाहिँ पहिला हुनेछन् भन्छ। यदि हामी ख्रीष्टमा पढ्न, हामी हाम्रो जीवनमा ख्रीष्टलाई बढ्ने अपर्च्युनिटी दिँदैनौँ तर हामी बढ्दै जाने कोसिस गर्छौँ भने आज जतिसुकै बढे तापनि, झुट बोलेर धनी भए तापनि, लुटेर धनी भए तापनि, ठगेर धनी भए तापनि, जतिसुकै राम्रो भए तापनि भोलि स्वर्गको स्थानमा चाहिँ, स्वर्गमा जाने बेलामा चाहिँ ख्रीष्टलाई संसारमा चाहिँ स्थान नदिएको कारणले गर्दाखेरि, हाम्रो जीवन चलाउनलाई अथोरिटी नदिएको कारणले गर्दाखेरि तिमी पछि जाऊ भनेर भन्नेछ। प्रभु येशू ख्रीष्टले पछिबाट गन्नेछ। तपाईँ म अघि भएको जस्तो, संसारमा हुँदा अगाडि भएको जस्तो देखे तापनि पछि पर्नेछन् भनेर भन्दछ। सेम मत्तीको पुस्तक 20 अध्यायको 16 पदमा पनि यही कुराहरू लेखेका छन्। लुकाको पुस्तक 13 अध्यायको 29 पदमा पनि यही कुराहरू भन्दछन्। त्यसकारण आजको वचनको मेन थिम चाहिँ के हो भन्दाखेरि ख्रीष्ट बढ्नुपर्छ मेरो जीवनमा, म चाहिँ घट्नुपर्छ भन्नुको मतलब चाहिँ के थियो भन्दाखेरि संसारमा हाम्रा मनहरू, संसारमा आफैले कन्ट्रोल गरिरहेका चिजहरूबाट हामी बढ्न खोज्छौँ, तर बढेको जस्तो भए तापनि पछिल्लो समय हामी धोका पाउँछौँ। त्यसकारण संसारले हामीलाई धोका दिन्छौँ। यूहन्नाले पनि त्यस्तै कुराहरू बुझेको कारणले गर्दा यूहन्नाको मानिसहरू सबैले धोका दिए, धोका दिएको त थिएन तर यूहन्नालाई छोडेर मानिसहरू गए, किनकि मानिसहरूले थाहा भयो यो चाहिँ ख्रीष्ट रहेछ, यो चाहिँ यूहन्ना रहेछ भन्ने कुरा पत्ता लगाए। त्यसरी नै हामीले विश्वास गर्दा हाम्रो विश्वासमा कहिलेकाहीँ हामीले मण्डलीमा प्रभु येशू ख्रीष्टलाई भन्दा पास्टर अगुवालाई स्थान दिन्छौँ, ख्रीष्टलाई बिर्सिदिन्छौँ। यो अगुवाको कारणले गर्दा म सङ्गति गएको भन्ने मन लाग्न सक्छ। प्रियहरू, हामी सङ्गतिमा जानु कसैको लागि होइन। हामी सङ्गतिमा जानु हाम्रो हृदयमा प्रभुलाई विश्वास राख्नु हो। हामी सङ्गतिमा जानु, प्रभु तपाईँ परमेश्वर मलाई तिखो बनाउनुहोस्, मलाई निर्माण गर्नुहोस्। म मान्छे हो, मबाट गल्ती हुन सक्छ, मबाट समस्या हुन सक्छ, तर यदि तपाईँ परमेश्वरको मन ममाथि रह्यो भने मद्वारा होइन प्रभु तपाईँबाट म सबै काम गर्न सक्छु भन्न सक्छन्। यूहन्नाले पनि यही कुरा गरिरहेका छन्। मैले रोकेर रोक्ने चिज अवस्था थिएन, यी सबै मानिसहरू मैले रोकेर रोक्ने अवस्थामा थिएन, किनकि परमेश्वरको इच्छा नै यो हो। त्यहाँनिर जानुको मतलब उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ। जसको विश्वास ख्रीष्टमा छ उसको विश्वास चाहिँ बलियो छ, जसको विश्वास ख्रीष्टमा छ उसको विश्वास चाहिँ चट्टानमाथि रहनेछ। र मानिसहरूले मलाई छोड्नु भनेको चाहिँ मानिसहरूले ख्रीष्टलाई एक्सेप्ट गर्नु हो। म मुक्तिदाता थिएनन्, उहाँ मुक्तिदाता हुनुहुन्छ। मलाई छोड्दै ख्रीष्टलाई अँगाल्नु भनेको संसारलाई छोड्दै मानिसहरूले परमेश्वरलाई अँगाल्नु हो। त्यस कारणले गर्दाखेरि म चाहिँ घट्नु आवश्यक छ। मेरो समूहहरू सबैजना प्रभुमा बढ्नु, प्रभुमा जानु आवश्यक छ। प्रियहरू, तपाईँ र मैले पनि संसारमा भएको हाम्रो मनहरूलाई छोड्नुहुन्छ भने हामी घट्नुहुन्छ। हामी घट्यो भने प्रभु बढ्नुहुन्छ र प्रभुले हाम्रो स्थान दिनुभयो, प्रभुलाई हाम्रो शरीरमा शासन गर्न दिनुभयो, घरमा प्रभुले बास दिनुभयो, हृदयमा बास दिनुभयो, स्थान दिनुभयो भने अवश्य पनि प्रभु बढ्नुहुनेछ। र प्रभु बढ्नु चाहिँ हाम्रो निम्ति खुसीको कुरा हुनेछ र हाम्रो निम्ति एउटा असलताको कुरा हुनेछ। त्यसकारण सधैँ हामीले कोसिस गरौँ, प्रभु तपाईँ परमेश्वर चाहिँ मेरो जीवनमा बढ्नुहोस्, मेरो नराम्रो सोचहरू चाहिँ प्रभु तपाईँले घटाउनु, म घट्न चाहन्छु, नराम्रो सोच म घट्न चाहन्छु, तर तपाईँ परमेश्वरको स्वरूप चाहिँ म बढ्न चाहन्छु र म सधैँ तपाईँलाई महिमा गर्न चाहन्छु भन्ने सोच राख्नुपर्छ भन्ने कुराको सन्देश राख्दै परमेश्वरले आजको वचनबाट यहाँ सबैजनालाई प्रशस्त मात्रामा आशिष दिउन्। जय मसीह। अनि बाँकी समय चाहिँ सञ्चालन गर्ने हाम्रो सिस्टरलाई दिन्छु।